बादी समुदायमा आएर डाक्टर साहब किशोरले चिया खाइदिएकोमा धेरै धेरै धन्यवाद। हामी नेपाली सब एउटै हौँ, एक माला भएर हिँड्नुपर्छ भन्ने उद्देश्यमा हाम्रो डाक्टर साहब किशोर लाग्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
प्रातकालीन हिँडाइ स्वास्थ्यको लागि हो कि भन्दा बिहानीको समयमा हामी हिँड्नुपर्छ, कुद्नुपर्छ, पसिना निकाल्नुपर्छ भन्ने मेरो उद्देश्य हो।
पढाइ
र धार्मिक र पर्यटकीय क्षेत्रहरूलाई पनि यो हिँडाइबाट प्रवर्धन गर्न पनि सकिन्छ भन्ने एउटा उद्देश्य। र यसको मूल उद्देश्य भनेको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी सबैजना एउटै मालामा उड्ने, एउटै मालामा उन्ने मेरो उद्देश्य हो। र यो बाबु त ठुलो भइसकेछन् होइन?
हस् सर।
यो बाबुसँग पनि एउटा कहानी छ। बाबुलाई कति वर्ष अगाडि हो? 2 वर्ष अगाडि औँठी अट्काएर यहाँ लिएर आउनुभयो।
2 वर्ष।
बच्चा एकदम निसासिएको अवस्थामा थियो। हामीले अक्सिजन सपोर्ट दियौँ। यहाँ त्यो औँठी निकाल्ने व्यवस्था नभएपछि नेपालगञ्ज रिफर भयो। र नेपालको बाटो कस्तो त, एम्बुलेन्समा जाँदै थियो, 1 घन्टापछि मलाई फोन आयो। अनि मलाई डर लाग्यो, ओहो त्यो बच्चालाई केही भयो कि भनेर मैले उल्टो सोचेँ। तर उहाँले एकदम आमा रुँदै मलाई फोन गरेर, डाक्टर साहब त्यो औँठी त भुत्लुक्क निक्लियो। कसरी निक्लियो त? एम्बुलेन्सले बाटो एकदम जोल्टिङ, हाम्रो नेपालको बाटो यहाँबाट अमिल्यसम्म पुग्दा एकदम जोल्टिङ भएछ, अनि त्यो औँठी नै निक्लेछ। मलाई यति खुसी लाग्यो। कहिलेकाहीँ हाम्रो जस्तो विकासोन्मुख देशका यी बाटाहरू, दाङका बाटाहरू त्यो खाल्डा खुल्टीको कारणले गर्दा बढी एम्बुलेन्स जोल्टिङ भएछ अनि फुत्त निक्लेछ। अनि उहाँ खुसी हुँदै भन्नुभएको थियो होइन, औँठी निक्ल्यो भनेर। यो बच्चाको जिन्दगी त बाँच्यो नि होइन, बाटो खाल्डा खुल्टी भए पनि त्यति बेला एक फाइदा पनि भयो त्यो बाटोले होइन। ल भन्नु त है। ल बाबुलाई एकदम धन्यवाद छ, शुभकामना छ प्यारो बाबुलाई है। ल हजुरहरूलाई आज महाशिवरात्रि पनि हो। आजको दिन भनेको दुःख पीडा, जसरी एउटा आमा, एउटा गर्भवती आमा, एउटा प्रसुति व्यथामा छटपटाइरहेको आमाले जब बच्चा जन्म दिइरहेको हुन्छ त्यति बेला संसारको सबैभन्दा दुःख र पीडा त्यो आमालाई हुन्छ। र जब त्यो बच्चा जन्मिन्छ त्यो बच्चाले पनि सबैभन्दा ठुलो पीडा त्यति बेला भोगेको हुन्छ। र जब बच्चा बाहिर निक्लेर च्या च्या गरेर पहिलो सास लिन्छ त्यति बेला त्यो शिशुलाई, त्यो सम्पूर्ण परिवारलाई, यो सृष्टिलाई नै सबैभन्दा खुसीको पल हो त्यो। र त्यो आमाको लागि पनि जब बच्चा जन्मिन्छ र उनलाई आनन्दपन हुन्छ, बच्चाको जब चिच्याहाट, जब रोहाट, च्या च्या आवाज आमाको कानमा गुन्जिन्छ, उहाँको लागि संसारको सबैभन्दा खुसीको पल हो। र आज शिवरात्रिको दिन, आज यो दुःख कष्टलाई बिर्सेर आजबाट सुख र शान्ति होस् भनेर शिव भगवानको आज उत्पत्ति भएको दिन सम्पूर्ण मानव जातिलाई, सम्पूर्ण नेपालीहरूलाई शिवरात्रिको शुभकामना पनि छ। महाशिवरात्रिको सबैको जय होस्। नमस्ते। र हाम्रो दाङमा दुईटा पर्यटकीय क्षेत्रहरू छ। पुरनधारा छ, जहाँ शिव भगवानको लताबाट पानी झरेर पुरनधाराको धाराबाट तल बबई नदीमा जाने एउटा धार्मिक किंवदन्ती अनुसार विश्वास गरिन्छ। र हामीसँग पाण्डेश्वर मन्दिर, जहाँ संसारको सबैभन्दा अग्लो त्रिशूल अवस्थित छ, त्यहाँ पनि आज मेला लाग्ने गर्छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई शुभकामना, सबैको जय होस्। जय महाशिवरात्रि, जय भोले, जय शम्भो। आजको दिनमा शिवरात्रिको प्रसाद स्वरूप भाङ, धतुरो, चरेस, गाँजा जस्ता नसालु चिजहरू कसैले पनि सेवन नगर्नुहोला। यसले ज्यान समेत लान सक्छ। मिठाईमा पनि त्यो मिसाइएको हुनसक्छ, प्रसादमा मिसाइएको हुनसक्छ। हजुर एकदम सजग रहनुहोला, आफ्ना बालबालिकाहरूलाई बचाउनुहोला। मैले त प्रत्येक शिवरात्रिमा यस्ता घटनाहरू भोग्ने गर्छु, त्यही भएर सबैजनालाई सचेत हुन म आग्रह गर्दछु। सबैको जय होस्। नमस्ते।